दर्शकवृन्द, खुसीको खबर छ, अन्तत बहिनी रेखा पोख्रेल गीत रेकर्ड गराउन काठमाडौँ जाँदै हुनुहुन्छ। अहिले नै हामी काठमाडौँ जाने तयारी गरिरहेका छौँ।
रितो आत्मा बोकेर लाने मन, काथियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। बोकेर लाने मन, काथियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
काठमाडौँ जाने बेला भयो।
हो ल, तपाईँलाई शुभकामना। हाम्रो छोरीलाई पनि धेरै धेरै बधाई, उनलाई राम्रो सफलता मिलोस्, सबै कुराहरू सोचेको पुगोस्, राम्रो होस्। हाम्रो जीवनमा चाहिँ हामीलाई सुख शान्ति देऊन्।
मैले सोचेको मन पुरा होस्। मैले जो सोचेको छु उयो होस्, तिमीलाई राम्रो होस्।
किन रुनु?
रुने होइन फेरि, खुसीको आँसु हो यो चाहिँ, होइन आमा?
खुसीको आँसु
हो।
नरुनु के रुन हुन्न, मम्मी ढोकिदिन्छ।
के सोच्नु भएको छ र तपाईँले? के सोचेको होला भन्नु त? यता आमा, यता आउनु त।
धेरै अब भन्न चाहिँ फेरि किन रुनु पर्यो?
ल, तिम्रो गायिका बन्ने ठुलो सपना थियो सानैदेखि, त्यो सपना पुरा हुँदैछ। हाम्रो भोजराज सर आउनुभएको छ तिम्रो लागि र उहाँले सपना पुरा गरिदिँदै हुनुहुन्छ। तिमीले आफ्नो राम्रो प्रतिस्पर्धा हिसाबले प्रत्यक्ष राम्रो गाउने कोसिस गरे है।
उता गएर नाम गर क्या, यसको दिमागै साह्रो मान्छे।
सबैभन्दा पहिला त कतिको खुसी लागेको छ अथवा के छ मनमा, त्यो कुरा भन्नु पर्यो।
हजुर, एकदम धेरै खुसी लागिरहेको छ। आफ्नो ड्रिम आज पुरा हुन लागिरहेको छ होइन, त्यस कुरामा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। अनि साथीहरू, घर फ्यामिली सबै छोडेर अलि टाढा जानुपर्दा चाहिँ अलिकति दुःख लागिरहेछ, चित्त दुखिरहेछ, त्यही हो। अनि अलि ढुकचुक ढुकचुक भइरहेछ।
सुरुमा चाहिँ अवसर आएन भन्दाखेरि एकदमै भावुक हुनुभएको थियो होइन?
हजुर, एकदम दुःख लागेको थियो त्यति बेला चाहिँ। सबैलाई आयो, मलाई चाहिँ खै कस्तो परिस्थिति भयो, कस्तो भाग्य रहेछ भन्ने लागिरहेको थियो। अहिले चाहिँ एकदम धेरै खुसी छु। हजुर, मलाई काठमाडौँसम्म लाने व्यवस्था हजुरले गरिदिनु भयो र उताबाट गीतको अफर पनि आयो, एकदम धेरै खुसी छु।
अब पहिलो गीत सुनिल विशी सरले गर्दै हुनुहुन्छ होइन?
हजुर
सुनिल विशी युट्युब च्यानलबाट आउनेछ होइन?
हजुर
त्यो गीत पनि अहिले मैले बाटोमा तिमीलाई प्र्याक्टिस गराउँदै पनि लानेछु है।
हजुर, हुन्छ।
कस्तो अब पहिलोचोटि अब गीत रेकर्ड गर्दाको त्यो कल्पना गर्दा कस्तो लागिरहेछ?
अलिकति यस्तो खुल्ला ठाउँमा अनि आफ्नो मन लाग्दी गरेर गाएको जस्तो त हुँदैन होला, पक्कै पनि अलि फरक नै हुन्छ होला। अलिकति कस्तो हुन्छ भनेर खुल्दुल खुल्दुल पनि लागिरहेको छ। अनि के थाहा मैले अलिकति उसले न्याय दिएर गाउन सक्दैन कि जस्तो लागिरहेको, तर मेरो तर्फबाट 100% न्याय दिएर गाउने प्रयास गर्छु।
मिठो यो स्वर, यही मिठो स्वरलाई यो ठाउँबाट दाङको यो बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 को सिउजा भन्ने ठाउँबाट टपक्क टिपेर हामीले काठमाडौँमा लगेर दर्शकहरूको मनमा बसाल्ने प्रयास गर्दैछौँ। सबैले साथ दिनुहोला, सबैले माया गर्नुहोला। पहिलो गीत कस्तो आउला, कस्तो बन्ला रेखाको भन्ने सबैलाई लागिरहेको होला। निकै नै मिठो, निकै नै राम्रो, तपाईँहरूको मनमा बस्न सफल गीत हामी बनाउनेछौँ। रेखाले त्यस्तै किसिमले गाउनुहुनेछ, यो कुरामा म ढुक्क छु। प्रतीक्षा गर्नुहोला, अब केही दिन मात्र, केही दिन मात्र। आज हामी बाटो लागिसक्यौँ, काठमाडौँको यात्रा तय भइसकेको छ है। ल हुन्छ, अब बिदा है, बाई बाई। ल बिदा भयौँ है।
ल।
हस्, ल राम्रोसँग बस्नु।
ल ल, राम्रोसँग जानु होला, यात्रा सफल होस् तपाईँहरूको।
ल।
सबै कुरा सोचेको पुगोस्, राम्रो होस् होइन। म बाउको हुनेको नाताले गर्दाखेरि बाउको आशीर्वाद आमाको आशीर्वाद लाग्छ, त्यस कारणले सबै सफलतामा पुग्नु होला तपाईँहरू पनि, मेरो छोरी पनि होइन। जिन्दगीमा कुनै दुःख कष्टहरू घटनाहरू नहोस्, त्यो म मेरो तर्फबाट आशीर्वाद छ।
त्यही हो। दर्शकबिन, ल फाइनली आज रेखा बहिनीको यात्रा, हाम्रो यात्रा काठमाडौँतर्फको यात्रा भइसकेको छ। सर के भन्न चाहनुहुन्छ?
हामी अब फाइनल्ली दुला जस्तो बनेर यहाँबाट सजिएर जाँदैछौँ होइन।
काठमाडौँ जाँदैछौँ।
त्यो कारणले गर्दा बहिनी रेखालाई सबैले माया गर्नुहोला होइन। अनि बहिनी रेखाको जादुमय स्वरलाई तपाईँहरूमाझ सबैमाझ पुर्याउनको लागि हामी यहाँबाट लिएर जाँदैछौँ। त्यही हो।
ल अब फाइनली हामी यो रेखा बहिनीको घर हो। रेखा बहिनीको बुवाले हाम्रो टिका टालो यसो गर्नुभयो। अब हामी काठमाडौँको यात्रामा छौँ। यसरी ठ्याक्कै बेहुला जस्तो भएर यसरी सजिन लिएर हामीलाई चाहिँ यहाँदेखि बिदा गरिसक्नु भएको छ। फाइनली हामी अब काठमाडौँको यात्रामा छौँ। अबको केही दिनमा चाहिँ बहिनीको गीतहरू धमाधम आउनेछन् है त।
लौ बाबु राम्रोसँग जानुहोस्।
ल
होइन, लौ बाबु राम्रोसँग जानु होला।
खानपिन जस्तो भए पनि जे भए पनि दुःख सुख यही त हो गाउँमा होइन।
ल बुवा हामी लाग्यौँ है बुवा।
ठिक छ,
हजुर हजुर, ल हजुर हजुर हुन्छ।
ल बुवालाई धेरै धेरै धन्यवाद। एकदम अर्ग्यानिक चिजहरू खान पाइयो। त्यो भिडियो मार्फत तपाईँहरू सबैले
सिस्नो चाहिँ सबैले त्यही चखाउनु होला।
देखिसक्नु भएको छ। आमा यता हुनुहुन्छ, आमा फेरि अलिकति
यतै यतै आउने बेला चाहिँ सब ठाउँ भेट भएर जानुला, फेरि आउनु होला।
हुन्छ आमा। अब यहाँ आएपछि त यहाँ छोड्ने कुरै हुन्न, नसोधेर नै आइहाल्छ आफ्नै घर
हुन्छ,
यो
जस्तो।
आउनु होला बाबु, आउनुला,
बाटो आएपछि सधैँ तपाईँ चाहिँ यतै
हो
सब ठाउँ भेट भएर जानुला।
हाम्रो घरतिर भेट भएर हामीसित भेट भएर मात्रै जानु होला, यहीँ बसौँला होइन, यतै दुःख सुख खाम्ला बसौँला होइन, रमाइलो गरौँला।
हजुर एकदम। ल अब बहिनीको हजुर। ल अब फाइनली हामी बहिनीको घरबाट जाँदैछौँ, काठमाडौँको यात्रामा छौँ। अबको केही दिनमा बहिनीको स्वरमा सजिएका नेपाली सङ्गीत उद्योगमा एउटा नयाँ आयाम थप्ने खालको बङ्गलाचुली, यो दाङको बङ्गलाचुलीले पनि एउटा नयाँ प्रतिभा, एउटा गायिकाको रूपमा स्थापित भएको बहिनीको आवाजसहितको गीतहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तपाईँहरूले जो जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिरहनु भएको छ र सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। र हाम्रो यात्रा फाइनली अब काठमाडौँतर्फ लाग्दैछ, हामी काठमाडौँ जाँदैछौँ भन्दै यो भिडियोबाट हामी जान्छौँ। यता फोटो सेसन पनि भइरहेछ। अबको यात्रा काठमाडौँमा, अबको केही दिनमा गीतहरू धमाधम आउनेछन्।
एउटा इन्ट्रो हाल्नु त ढिलो हुन्छ। बसौँला होइन, रमाइलो गरौँला।
हजुर ल अब फाइनली हामी बहिनीको घरबाट जाँदैछौँ, काठमाडौँको यात्रामा छौँ। अबको केही दिनमा बहिनीको स्वरमा सजिएका नेपाली सङ्गीत उद्योगमा एउटा नयाँ आयाम थप्ने खालको बङ्गलाचुली, यो दाङको बङ्गलाचुलीले पनि एउटा नयाँ प्रतिभा, एउटा गायिकाको रूपमा स्थापित भएको बहिनीको आवाजसहितको गीतहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तपाईँहरूले जो जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिरहनु भएको छ र सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। र हाम्रो यात्रा फाइनली अब काठमाडौँतर्फ लाग्दैछ, हामी काठमाडौँ जाँदैछौँ भन्दै यो भिडियोबाट हामी जान्छौँ। यता फोटो सेसन पनि भइरहेछ। अबको यात्रा काठमाडौँमा, अबको केही दिनमा गीतहरू धमाधम आउनेछन्।
एउटा इन्ट्रो हाल्नु त ढिलो हुन्छ।